तर अब सेना सबैतिरबाट मैले फसिसकेको देख्छु। जस्तो एउटा मुठभेड गरायो भने पनि त्यो सेनाले कन्ट्रोल गर्न सक्दैन। मैले त्यही अमेरिकन रिपोर्ट हेरेँ, एकचोटि सबै नेपालीले पनि हेरुन् भन्ने म कामना गर्दछु, चाहना राख्छु। उनीहरूले सशस्त्र तालिम पनि दिइरहेछन्, प्रतिरोध गर्ने तालिम पनि उनीहरूले सिकाइरहेछन्। मैले धेरै पटक भनेको छु, अब चाहिँ तपाईँको द्वन्द्व भट्कियो भने यहाँ दर्जनौँ चाहिँ तपाईँको मिलिसियाहरू जन्मिन्छन्, होइन? त्यो ट्रेनिङ दिएका छन् कि सबै तालिम सबै दिएका छन्।
हजुर हजुर।
अब यही सुशीला कार्की आएपछि एउटा समाचार आयो, नेपालमा 8000 चाहिँ विदेशीहरू बिना भिजा बसिरहेछन् रे। तिनलाई ट्र्याक गर्नुको निम्ति तिनी कहाँ छन्, कहाँ घुम्छन्, कहाँ बस्छन्, खान्छन्, ट्र्याक गर्नुको निम्ति एउटा सिस्टम जडान गर्ने भन्ने एउटा गृह कार्य चलिरहेको थियो। त्यो सुशीला कार्कीले रोकिन्। भनेपछि त्यो 8000, अब यिनले भनेको सङ्ख्या हो 8000, मलाई लाग्छ त्यसको दुई गुणाभन्दा बढी छ यहाँ विदेशी। त्यस्तो बिना भिजाका तिनी विदेशीहरू कहाँ के गरिरहेका छन् कसैलाई पनि थाहा छैन। कतै सशस्त्र तालिम पो दिइरहेछन् कि होइन? जस्तो तिनलाई ट्र्याकमै नराख्ने भनी निर्णय गरिसकेपछि, ट्र्याकमै नल्याउने भनी निर्णय गरिसकेपछि उनको त बारेमा जानकारी हुने कुरा भएन। अब यस्तो अवस्थामा अब सेनाले त्यो द्वन्द्व भट्कियो भने सेनाले कन्ट्रोल गर्न सक्छ भन्ने मलाई लाग्दैन। किन पहिलो कुरो त सेनासँगै यिनी आफै भन्छन् सङ्ख्यै छैन, मोटामोटी रूपमा परिचालित हुने सङ्ख्या यिनको 50,000 होला, बाँकी त के कर्मचारी प्राविधिक के के भन्छन् के के भन्छन् होइन, आधा सङ्ख्या त्यसमा गइहाल्छ। अब पहिलो कुरो त अब यत्रो चाहिँ देशव्यापी रूपमा जस्तो 24 गते त देख्यौ नि त, तयारी त एउटा जिल्लाको रहन्छ नि त, 75 77 जिल्लामा तयारी रहेछ, कुनै पनि जिल्ला बाँकी राखेनन्। र मैले धेरै जिल्लाहरूमा के बुझेँ भन्छ भने त्यो सरकारी कार्यालय आगो लगाउन जाने धेरै मान्छेहरू स्थानीय मान्छे छैनन्, त्यहाँ मान्छे अपरिचित छन्, मान्छे बाँडफाँड गरिएको छ, जिम्मा दिएर पठाइएको छ। अब यसलाई कन्ट्रोल गर्न सेनाले सक्दैन एउटा कुरा। दोस्रो कुरो सेनाको नेतृत्व आफै नियन्त्रित छ, आफै उनीबाट नियन्त्रित छ। किन यिनीहरू फसिसकेका छन्। यहाँ 5-7 जना व्यक्तिहरूको जो कुरा हुन्छ नि माथिल्लो लेभलका, यिनीहरू फसेका हुन्छन्, खाएका हुन्छन् र उनले के गरिरहेका छन् सबै थाहा छ।
हजुर हजुर।
जस्तो सेनालाई थाहा छैन, अमेरिकाबाट यत्रो रिपोर्ट आयो, त्यो रिपोर्ट त यिनले पढ्या होला नि होइन?
हजुर हजुर।
खै त सेनाको भूमिका
सेनालाई सबै सूचना छ तर ऊ केही गर्न सक्ने अवस्थामा छैन।
होइन? सूचना सबै छ, सूचना सबै छ, त्यो मात्रै होइन सेनालाई नै प्रयोग गरिरहेको छ यसमा। जस्तो त्यो जेनजी विद्रोह भन्नेपछि सरकार बनाउने भन्छ, वार्ता गराउने भन्छ, नाटक गर्छ, वार्ता सेनाले गराउने हो, सरकार बनाउने वार्ता सेनाले गराउने हो, देश रक्षा गर्ने, आगोबाट देश बचाउने, हिंसा तोडफोडबाट देश बचाउने हो कि अनि यिनी चाहिँ गुन्डाहरूलाई सरकार बनाउनुको निम्ति वार्ता गराउने उसले काम, उसको धन्दा त्यहाँ प्रयोग गरिरहेको छ उसले, अमेरिकनहरूले उनीहरूलाई। त्यस कारणले एउटा चाहिँ सेना आफै पनि स्वतन्त्र नभएको कारणले यसको नेतृत्व, र दोस्रो परिस्थिति यति बिग्रिसक्यो कि उनीहरूले यति चाहिँ तपाईँको माथिल्लो स्तरमा तालिम दिइसके कि अहिले अमेरिकन अथवा अरू विदेशीको हातमा अत्यन्तै मजबुत लडाकुहरू छन्, तालिम प्राप्त लडाकुहरू छन्, उनका ग्याङ सबै निस्काल्यो भने यो कन्ट्रोलमा।
हजुर हजुर।
दुवै कारणले मैले सेनाले नियन्त्रण गर्न सक्ने मैले देख्दिनँ एउटा। दोस्रो चाहिँ अब तपाईँले उठाएको एउटा पाटो मलाई के लाग्छ भन्छ भने सङ्कटकाल लगाएर त के को निम्ति लगाउने, त्यो त सेना त प्रश्न हुनु पर्यो। जस्तो सङ्कटकाल मैले अमेरिकनहरूको चाहिँ सहमति बिना सङ्कटकाल सेनाले लाउँदैन, यो मैले विश्वास गर्दिनँ। यहाँ एउटा प्रश्न के हुन्छ भने सङ्कटकाल लाउने या त उनकै मिसनमा यो भदौ 24 पछि जे गराए त्यही मिसनमा काम गर्ने हो भने उनको अनुमतिमा सङ्कटकाल लाग्छ।
हजुर हजुर।
त्यसको मतलब के हो भन्छ भने चीनसँग युद्धको घोषणा, चीनसँग युद्धको घोषणा अथवा इन्डियासँग पनि अघोषित युद्धकै घोषणा हो होइन। त्यसपछि के सेनाले थेक्छ? सेना त सिद्धिन्छ। उनको मिसनमा काम गर्यो भने सिद्धिन्छ होइन। उनको मिसनभन्दा अथवा आदेशभन्दा बाहिर गएर यसले सङ्कटकाल लाउँदै लाउँदैन। यिनीसँग त्यो क्षमता, त्यो स्वतन्त्रता, स्वायत्तता र त्यो इच्छा शक्ति यहाँको सेनामा छैन, नेतृत्वमा छैन।
इच्छा शक्ति भयो भने चाहिँ अहिलेको परिस्थितिमा देशलाई नै मध्यनजर गरेर त्यो खालको इच्छा शक्ति भयो भने त्यो एउटा चाहिँ नै आश्चर्यचकित घटना हुन सक्छ त्यस्तो अवस्थामा।
हो भयो घटाउन सक्छ। त्यसको मतलब हो त्यसरी सङ्कटकाल लाग्यो भने हामीले के बुझ्नुपर्छ भन्छ भने यो बारबारा मिसनलाई अगाडि बढाउन सेनाले सङ्कटकाल लगायो होइन, अथवा चीन विरोधी मिसनलाई, अनि त्यसपछि यो सक्छ कि सक्दैन भन्ने हो क्या थेक्न।
हजुर।
जस्तो न इन्डियाले छोड्छ न चिनले छोड्छ, वरिपरि त दुईटा देश छन्।
हजुर,
त्यस कारणले अब सेना मैले फसेको कहाँ देख्छु यो समयमै नसोद्धा भन्छ भने सङ्कटकाल नलगाइकन पनि भोलि हुने मुठभेड हिंसालाई चाहिँ नियन्त्रण गर्न निस्कने यसले कन्ट्रोल गर्न सक्दैन। यो धेरै कमजोर भइसक्यो, सङ्ख्या पनि छैन भन्छन्। अब सङ्कटकाल लगाएर अगाडि जाने अनि नेपालको पक्षमा चाहिँ मैले भने नि भूराजनीति त अहिले के हो, मैले राजाको सन्दर्भमा जो कुरा हेरेँ नि, सेनाको पनि ठ्याक्कै के हो भन्छ भने एउटै विकल्प, भोलि चाहिँ आफू पनि सकिनबाट जोगिने, देश पनि जोगाउने हो भने जसले नेपाल यस्तो गराइरहेछ तिनका विरुद्ध रुस र चीनसँग एउटा रणनीतिक सहमति कायम गर्ने, पेलेर जाने, सेना सफल हुने त्यही मात्रै हो। सफल हुन्छ, फेरि सेना सफल हुन्छ। यति बेला एउटा के छ भन्छ भने जस्तो रसियनहरूले अब नेपालमा साँच्चीकै चाहिँ तपाईँको यो अमेरिकनहरूको जो अपराध बढिरहेछ नि, यसलाई कन्ट्रोल गर्ने दिशामा चाहिँ सेना अगाडि जान्छ भने त्यो चाहिँ तपाईँको रसियनहरूले इन्डियनलाई कन्ट्रोल गर्ने भूमिका रसियनले खेल्छ यति बेला, होइन। इन्डियाबाट आउने खतराको विषयमा उसले केही भूमिका खेल्छ, चाइनिजले पनि खेल्छ, किन नेपालभित्र इन्डियनले वितण्डा मचाए केही भयो भने त असर त सबैलाई हुन्छ। त्यस कारणले गर्दाखेरि एउटै उपाय, त्यो राजा भने पनि त्यही हो, सेना भने पनि त्यही हो, यहाँको आम नेपाली भनेको पनि के हो भन्छ भने रुस र चिनसँग एउटा रणनीतिक त्यो भने पनि एउटा कोअपरेसनको समझदारी, होइन, दलाली होइन कि एउटा समझदारी। उनीसँगको सहकार्यमा नेपाललाई हुने हित यो हो, उनलाई हुने हित यो हो। सहकार्य गरेर अगाडि गएर पेलेर जाने हो भने सङ्कटकालले काम पनि गर्छ, देश मुक्त हुन्छ, अपराधी सकिन्छ। होइन भने अरू कुनै पनि कोणबाट अब सेना चाहिँ रहने सम्भावना मैले देख्दिनँ। त्यो अमेरिकन मिसनमा सङ्कटकाल लगाए पनि यो चेप्पेरै सकिन्छ र इन्डिया र चाइना रसियनबाट चेप्पेरै सिद्धिन्छ। अब होइन चाहिँ यहाँ चाहिँ तपाईँको सङ्कटकाल लगाउने अनि चाहिँ हामी चाहिँ स्थिरता ल्याउँछौँ भन्ने हो भने त्यो माने अमेरिकनहरूको अनुकूल चाहिँ तपाईँको हुने देखेन भने उनले दर्जनौँ चाहिँ तपाईँको मिलिसियाहरू बाहिर निकालिदिन्छन्, जेन्जी नामबाट मिलिसिया बाहिर निकालिदिन्छन्, सेना त्यही युद्धमै फस्छ, त्यही विरुद्धमै सेना फस्छ। त अब उनको हातबाट पनि धेरै चाहिँ चिप्लिसकेको देख्छु मैले। त्यस कारणले गर्दाखेरि यथार्थता जे हो त्यसलाई समातेर जानुको विकल्प छैन, त्यो धेरै कठोर छ। यिनी मान्छेहरूको त्यो इच्छा शक्ति, त्यो मनोविज्ञान, त्यो नैतिकता भए जस्तो मलाई चाहिँ लाग्दैन। तर तपाईँले एउटा उठाएको कुरा मैले के भन्छु भन्छ भने यसको मतलब के नेपाल अब ठुलो जोखिममा परेको, अब अस्तित्वको जोखिममा
निकासको कुनै न कुनै बाटो त होला भन्ने।
होइन? हो छ नेपाल जोखिममा पर्दैन।
हजुर हजुर
मैले भने नि, मैले दुईटा तस्बिर मात्रै देख्छु। मलाई लाग्छ तपाईँको अब 2 देखि 3 वर्षको बिचमा यो सबै साफ हुन्छ। तपाईँ म बोलिरहेको छु, तपाईँ चाहिँ सम्झिराख्नुला, 3 वर्षभन्दा यो अगाडि जाँदै जाँदै नै धेरै समय गयो भने त्यो केले भन्छ भने नेपालको र विश्वको भूराजनीति। जस्तो नेपालमा देख्नुभयो नि त दल देख्नुभयो, अनि जेन्जी भन्ने यिनी बुख्याचाहरू देख्नुभयो, गर्ने त यही हो यिनीहरूले, भोलि अर्को आए पनि गर्ने यही हो, योभन्दा बढी त केही पनि गर्दैन भने नेपालीहरूले चित्त बुझाउने ठाउँ त छैन नि त अब।
हजुर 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 हजुर
भने नेपालीहरू अब जति सरकार बने पनि त्यसको विरुद्धमै जाने हो यिनीहरू नेपालीहरू, होइन। एउटा अर्को विश्वको भूराजनीति के हो भन्छ भने मैले अघि नै अलिकति सङ्केत गरेँ नि, रुस र के अरे चाहिँ युरोप र अमेरिकाको यो विभाजन। अब पूर्वी प्रशान्त क्षेत्रमा अस्ति जापानसँग चाहिँ चिनसँगको त्यस्तो भयो, दुईटा ब्लकका चाहिँ तपाईँको सैन्य शक्तिहरू प्रदर्शन भए, होइन, एकअर्का विरुद्धमा। अब अमेरिका चाहिँ युक्रेनबाट निस्कन यस्तो आतुर गरिरहेछ, होइन, उनलाई टेक्न एकदम गाह्रो छ। त्यस कारण विश्वको भू राजनीति यो जो यो क्रिटिकल भू राजनीति छ नि, युरोपियनहरूको भूमिका त विश्वको भू राजनीतिमा सकि नै सक्यो। जस्तो अहिले न गाजा, न ताइवान, न चाहिँ युक्रेन, भूमिका काहीँ पनि छैन, यु त सकि नै सक्यो। भनेपछि अब यो स्थिति कहिलेसम्म रहने एउटा प्रश्न होइन। जस्तो मैले पाएको जानकारी, म पनि केही व्यक्तिहरूसँग, मैले मिडिया त हेरिनँ, मिडिया त्यति भरपर्दो पनि हुन्न, मैले कतैबाट केही जानकारी सूचनाहरू पाएको थिएँ। यिनी सबै विषयमा छलफल भएको छ, समग्र दक्षिण एसियामा पनि भएको छ। र एउटा हामीले बुझ्नुपर्ने के हो भन्छ भने जस्तो अहिले पछिल्लो कालमा रुस मात्रै होइन, चीन पनि इन्डियासँग धेरै नजिकिएका छन् अमेरिकाको कारणले। त्यो उनको एउटा ग्लोबल रणनीति पनि हो, होइन, इन्डियालाई अमेरिकनसँग मिल्न नदिने त्यो उनको रणनीति पनि हो। अब त्यो रणनीतिका एउटा पाटो चाहिँ जस्तो मैले पनि अब यताकता उठाएको छु, भोलि चाहिँ यो अमेरिका युरोपसँगको यो वैश्विक लडाइँमा इन्डियाको महत्त्वलाई ध्यानमा राखेर इन्डियालाई त्यो ढङ्गले च्यापे, यो दुईटा शक्तिले च्यापे भने दक्षिण एसियामा इन्डियाले खतरा निम्त्याउन सक्छ हैन। किन इन्डिया चाहिँ अमेरिका अनुकूल भएन भने इन्डियाले वरिपरि गर्ने कामहरूमा अरूले चाहिँ आँखा चिम्लिदिन सक्छन्। त्यो चाहिँ दक्षिण एसियामा साना देशहरूलाई समस्या बन्न सक्छ, मैले यो उठाउँदै आएको हुँ। तर चाहिँ अब जस्तो रसियनहरूको अहिले विशेष गरिकन के छ भन्छ भने उनीहरू दक्षिण एसियाका सबै देशहरूप्रति बढी संवेदनशील देखिन्छन्। कुरो बुझ्दा त्यो चाहिँ तपाईँको बाहिर हेर्दाखेरि अब इन्डियालाई छाडा छोडिदिन्छन् कि भन्ने जस्तो देखिन्न हैन। सबै देशमाथि उनले निगरानी राखेको र गहिरोसँग अध्ययन गरिरहेको भन्ने चाहिँ तपाईँको देखिन्छ, उनको त्यो बुझ्दाखेरि त्यस्तो देखिन्छ। अब तर चाहिँ एउटा चिज तपाईँले भने यथार्थ के हुन्छ भने नेपालमा जे भयो अब बाहिर हामीले हेर्दाखेरि आँखाले देख्दाखेरि त्यो टार्गेट चाहिँ चिनै हो, त्यसमा कुनै शङ्कै भएन होइन, उनको रिपोर्टले पनि भन्छ।
हजुर हजुर
तर अब त्यसपछिको परिस्थितिमा परिणाममा जाँदाखेरि यसको सबभन्दा पहिले असर पर्ने भने इन्डियालाई हो। इन्डिया चाहिँ सिद्धिन्छ। नेपालभित्र अमेरिकनहरू साँच्चीकै त्यो ढङ्गले पस्यो भने इन्डिया रहँदैन। इन्डिया पहिले टार्गेटमा ल्याएको छ, नबस्दासम्म चिनचिन गर्ने हो उनीहरू, इन्डियालाई प्रयोग गर्न चिनचिन गर्ने हो।
हजुर
पसिसके भने टार्गेट इन्डिया हो। किन भन्छ भने त इन्डियालाई नटुक्रिएकन अमेरिकनहरूले खोजेको एउटा चाहिँ स्थायी बेस हो यहाँ हैन। कुनै देशलाई अस्थायी रूपमा प्रयोग गर्ने कुरा छैन। जस्तो चिनसँग लड्ने भन्ने कुरो त्यो 2-4 महिनाको कुरो होइन, त्यो लामो लडाइँ हो, दीर्घकालीन लडाइँ हो। त्यस कारणले यो क्षेत्रमा उनीहरूले अर्को इजरायल खोजिरहेछन् अमेरिकनहरू। जस्तो हसिना त्यसैमा शिकार भइन्, जस्तो एउटा उनको आइल्यान्डमा चाहिँ तपाईँको के अरे एयरबेस मागे भने नि उनले नदिए, उनले त्यही एयरबेस नदिँदा कारणले त्यो शिकार भयो हसिना हैन।
हजुर हजुर
जस्तो क्रिस्चियन स्टेटको कुरो आइरहेछ, पश्चिम बङ्गालको खाडी वरिपरि बर्मा, बङ्गलादेश र इन्डियाका भाग मिलाएर क्रिस्चियन स्टेट बनाउने कुरो आइरहेछ। अब अहिले व्यापक चर्चामा छ अर्को कुरो, जस्तो यो मिथिला देश, नेपालका 3-4 जिल्ला र चाहिँ उता बिहारको ठुलो भाग मिसाएर चाहिँ एउटा मिथिला देश फेरि सलबलाइरहेछ। अहिले सलबलाइरहेछ, दुवैतिर सलबलाइरहेछ। त्यसको निम्ति उनीहरूले धेरै पहिले सिकेर त्यहाँ फिट गरेका छन्। अनि अहिले यो बिचमा चाहिँ के आइरहेछ भन्छ भने अमेरिकनको रणनीति के देखिँदैछ भन्छ भने त्यो इन्डियालाई अब सिधा ढङ्गले चाहिँ तपाईँको चिनका विरुद्ध प्रयोग भएन भने इन्डिया टुक्र्याउने मिसनमा एउटा चाहिँ मिथिला देश अहिले फेरि त्यो चर्चामा आइरहेछ। दोस्रो चाहिँ उनको टार्गेट नेपालका पूर्वी जिल्ला, पूर्वी पहाडी जिल्ला, नेपालका पूर्वी पहाडी जिल्लादेखि दार्जिलिङसम्मको भूभाग, सिलगढीसम्मको त्यो भूभाग र उतातिर चाहिँ क्रिस्चियन स्टेट, यिनको रणनीति चिकन नेकको घाँटी चाहिँ बन्द गर्ने देखिँदैछ अमेरिकनहरूको। जो चिकन नेक भन्छौँ नि त्यसलाई थुनिदिने र इन्डियालाई टुक्र्याइदिने। अब चिकन नेक थुनिदिएपछि त तपाईँको उत्तर पूर्वी राज्यहरू त सबै गए, इन्डियाको सम्पर्कबाट बाहिर गए।
हजुर हजुर
त्यसको निम्ति यो दार्जिलिङ र पूर्वी नेपालका पहाडी जिल्लादेखि सिलगढीसम्म, यतातिर मिथिला देश, उतातिर क्रिस्चियन स्टेट जो बङ्गालको खाडी वरिपरि, यो रणनीतिमा चाहिँ तपाईँको अमेरिकन लागेको छ अहिले। त्यस कारणले यहाँ चाहिँ त्यस्तो कुनै वितण्डा मचाएर कुनै भूगोल टुक्र्याएर त्यसलाई स्थायी बेस बनाउने चक्करमा छन् अमेरिकनहरू, नत्र चिनसँग लडाइँ हुँदैन। त्यो भएपछि त दशकौँसम्म चिन गिजोल्न पायो नि त एक ठाउँमा बसेर। ऊ इजरायलमा बसेर अमेरिकाले गरिरहेको छ नि आजसम्म, 1948देखि गरिरहेको छ नि।
हजुर हजुर
हो, अमेरिकाको रणनीति त्यो हो। अब त्यो रणनीतिभित्र चाहिँ इन्डिया प्रयोग हुन गाह्रो छ, इन्डियनले बुझेको छ, अहिले सबै बुझेको छ। तर चाहिँ जसरी बाँधिएको छ नि, जस्तो यहाँका दलालहरू, यिनै पार्टी नामका दलाल पनि त आज यस्तो हालत छ, तर कोही उनका विषयमा कोही भन्नु गराएको उनले उनको विषयमा एक शब्द कसैले निकाल्दैन यहाँ, न काङ्ग्रेस, न माओवादी, न चाहिँ तपाईँको एमाले, न राप्रपा, कोही कोही पनि बोल्दैन। न अमेरिका भन्छ नि, न एनजिओ आइएनजिओ भन्छन्। हो, नेट भन्ने संस्थाले यत्रो फन्डिङ गरेको छ, यत्रो अमेरिकामा रिपोर्ट आइरहेछ, कसैले नेटको नाम त यहाँ त लिँदैनन्, किन सबै नेटले पाइरहेछ यहाँ, यिनी सबैलाई नेटले नै पालिरहेछ। त्यस कारणले गर्दाखेरि अब यो बिचमा फाइदा उठाएर उनीहरू चाहिँ अगाडि बढिराखेका हुनाले स्थिति सजिलो देख्दैन र इन्डियालाई बढी जोखिम छ, नेपाल होइन। नेपालमा चाहिँ वितण्डा मच्चिने, अब हत्या हिंसा यिनले गराउने, क्षति नोक्सानी हुन्छ होइन, त्योभन्दा धेरै ठुलो अस्तित्व नै धरापमा पर्ने खतरा मैले नेपालको देख्दिनँ। अस्तित्व धरापमा पऱ्यो भने सबभन्दा पहिले पर्ने इन्डिया हो। किन भन्छ भने इन्डिया जो अङ्ग्रेजीमा भन्छ नि फ्रेजाइल भन्छ नि, फ्रेजाइल एकदम चाहिँ कमजोर कडी भएको देश हो इन्डिया। तपाईँको एकताबद्ध भइसकेको छैन कुनै पनि, न भाषा न कल्चर होइन, कुनै पनि सूत्रले होल इन्डियालाई जोड्दैन र अन्तर्विरोध पनि त्यत्तिकै दुश्मनीपूर्ण छ। र इन्डियामा धेरै छन्, दक्षिणतिरको तपाईँको भाग हेर्नुहोस्, यता पश्चिमतिर त्यही महाराष्ट्रै हेर्नुहोस्, अरू छोडिदिनुहोस्। अनि चाहिँ तपाईँको के अरे ऊ केरलको कुरा आयो, उहाँको कुरा आयो, के अरे चाहिँ तामिलनाडुको कुरा आयो, यता पूर्वोत्तर चाहिँ तपाईँको इन्डियाहरूले कसैले पनि आफूलाई इन्डिया मान्दैन, इन्डियन मान्दैन, अथवा यो जो हिन्दी भाषी छ नि यो इन्डिया उनीहरूले मान्दैनन्। भनेपछि त्यति कमजोर छ इन्डिया। त्यस कारणले टुक्रिने खतरा इन्डियाको हो, नेपालको होइन। सायद त्यो रणनीतिमा अमेरिकनहरू जान्छन्, त्यसको निम्ति प्रयोग नेपालबाट हुन्छ। यहाँ पसेर चाहिँ त्यो प्रयोग गर्ने यिनले गरी खोजिरहेछन्।